आजको हाम्रो यात्रा सुरु हुन्छ चन्दनपुरको नमन डाँडादेखि कालेश्वरको माथि डाँडासम्मको यात्रा तय गरेको छौँ। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले हामी चाहिँ तल डाँडाबाट माथिसम्म आइसकेका छौँ। हामी जानुपर्ने चाहिँ त्यो माथि देखेको तिनवटा डाँडाको बिचसम्मको भागमा आज हामी पुग्नेछौँ। हामी चाहिँ यहाँ तल देखिएको स्वास्थ्य चौकीको भवन र डाँडादेखि आएका हौँ। यो पारी देखिएको बाटो चाहिँ ठुला दुर्लुङ जाने बाटो हो। माथि डाँडामा आइसकेपछि अब सनराइजको भ्यू देखियो। यो चाहिँ काफल पाकेर लटरम्मै बाटामा देखिराखेको छ। अब चाहिँ हामी आल डाँडा भन्ने ठाउँमा पुगिसकेका छौँ। आल डाँडा भन्ने ठाउँमा पुगिसकेपछि हामीले चाहिँ यस ठाउँमा चाहिँ एउटा चाहिँ ग्रुप फोटो खिच्यौँ। त्यहाँ चाहिँ एकदमै सुन्दर र रमणीय दृश्य रहेको छ। अब हामी केही बेरको आरामपछि आल डाँडाबाट कालेश्वर मन्दिर जाने बाटोतर्फ हामी प्रस्थान गर्दैछौँ। आल डाँडाको बिचमा लिएको एकदमै रमणीय दृश्यबाट मानिखेलतिरको देखिएको भ्यू। हाम्रो कला सरले चाहिँ ऐँसेल टिपेर खाँदै हुनुहुन्छ यहाँ। हाम्रो सरहरू चाहिँ उताबाट चाहिँ यहाँको मनोरम दृश्यलाई मजा लिँदै हुनुहुन्छ। अब लगभग लगभग कालेश्वर मुनिको गाउँ चाहिँ यस्तो देखिएको छ। यहाँनिरबाट हेर्दाखेरि एकदमै मनमोहक दृश्य छ।
टुर त हिँडेको तर पानामाको जङ्गलमै सबजना साथीहरू यहाँ चाहिँ।
पानामा की जंगल में,
अयो हो, यो अमेरिका पुग्न पनि गाह्रै रहेछ। गाह्रै बनायो यस्तो जङ्गल हिँड्न पनि हत्तेरिका।
अब चाहिँ हामी कालेश्वरको लगभग लगभग तलतिर पुगिसकेका छौँ। करिब लगभग लगभग आधी घन्टा 45 मिनटमा यहाँबाट पुग्छौँ कि भन्ने हामीलाई आशा छ।
यहाँ गाइजहरू चाहिँ सब थकित मुद्रामा ट्याक्क लाएर,
यहाँ चाहिँ सबजना साथीहरू चाहिँ यहाँ थकित मुद्रामा चाहिँ आराम गरिराख्नु भएको छ। बाटोमा भेटेका फुलहरूको लागि चाहिँ उहाँहरूले टिप्दै खिच्दै गरिरहनु भएको छ।
ल ट्याक्क लाएर गाइजहरू चाहिँ यहाँ काँधमा बोतलमा पानी बोकेर आउँदै हुनुहुन्छ।
हाम्रो सरहरू चाहिँ यहाँ काँधमा बोतलमा पानी बोकेर चाहिँ उकालो आइराख्नु भएको छ।
आलामा की जङ्गलमा आपका स्वागत है दोस्तों।
तलतिर त्यो चितवनको रेन फरेस्टको रेन फरेस्ट त्यो एकदम
ल यो चाहिँ कालेश्वर जाँदाखेरि बाटोमा चटक्क परेको प्रतीक्षालाई।
यो देखिएको बाटोबाट करिब 10 देखि 15 मिनटको यात्रा तय गरेपछि हामी पुग्नेछौँ कालेश्वर महादेवको मन्दिरमा।
माथिबाट झरो।
ओ
हेलो,
कालेश्वरको हाइट चाहिँ लगभग लगभग 2800 देखि 3000 मिटरको उचाइमा रहेको छ। ल दर्शनार्थीहरू कालेश्वर मन्दिरको दर्शन गरेर फर्किसक्नु भएको अवस्था छ। हामी चाहिँ उकालो बिस्तारै यहाँको रमणीय दृश्यलाई अवलोकन गर्दै उकालो जाँदैछौँ। खुड्किलै खुड्किलाको बाटो उकालो हामी चाहिँ बिस्तारो स्लो मोसनमा जाँदैछौँ। अब लगभग लगभग मन्दिरको बाहिरको ब्याकग्राउन्ड देखिसकिएको छ। हामी पनि मन्दिरमा पुग्ने अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो सरहरू चाहिँ मुस्कुराउँदै उकालो आउँदै हुनुहुन्छ। हाम्रो आजको गन्तव्यमा पुगिसकेका छौँ।
पुग्यो पुग्यो।
आफ्नै पसिना आफूलाई पिरो भयो त के हो यस्तो?
सब कुमालो भयो नि।
आफ्नो पसिना आफूलाई पिरो भयो नि त।
गाह्रो छ, गाह्रो छ।
मन्दिरको दर्शन गरे पश्चात हामीले एउटा ग्रुप फोटो खिचायौँ। अब ग्रुप फोटो खिचिसकेपछि अब हामी मन्दिरबाट आफ्नो चाहिँ गन्तव्यतिर प्रस्थान गर्ने तर्खरमा छौँ। एउटा सेल्फी पनि लिएका छौँ हामीले। यहाँ चाहिँ सेल्फी फोटो पश्चात चाहिँ हामीले अर्को सबजना यहाँ मुस्कुराइराख्नु भएको छ। अब चाहिँ टिका लगायौँ, प्रसाद ग्रहण गरेपछि अब हामी हिँड्ने तर्खरमा छौँ। यो चाहिँ नरिवल फुटाउने ठाउँ हो यहाँको। मन्दिरलाई अन्तिम परिक्रमा गर्दै अब हामी चाहिँ
सरी
आफ्नो गन्तव्यतर्फ प्रस्थान गर्ने तर्खरमा छौँ। मन्दिर वरपरको दृश्य, मन्दिरबाट तलतिर देख्ने दृश्य चाहिँ आज तुवालोको कारण राम्रोसँग देख्न सकिराखिएको छैन। तथापि पनि हामीले मन्दिरमा छुट्टै किसिमको चाहिँ एउटा रौनक देखिरहेका छौँ। अब मन्दिरबाट तल झर्दा करिब करिब हाम्रो 10 बजिसकेको छ, लगभग 10 बज्न लागेको छ। यो चाहिँ अब हाम्रो चाहिँ लगेको खाजा चिउरा र दालमोटसँग चाहिँ ड्राई पिकनिक भइरहेको छ। पिकनिक पश्चात चाहिँ अब हामी सबैजना लट्ठी टेकेर चाहिँ यो अमेजनको जङ्गलमा ओह्रालोतिर लागिरहेका छौँ। करिब माथि मन्दिरबाट ओह्रालो लाग्ने क्रममा 1.5 घन्टाको यात्रापछि एउटा घरमा आएर सबजना थकित मुद्रामा बसेको छौँ। यो चाहिँ हामी पुग्नुपर्ने पारीको गाउँ।
सेती भिरको पहर हो।
यो चाहिँ जाँदा बाटोमा देखिएको चाहिँ सेती भिरको चाहिँ एउटा एकदमै अल्गो पहरोको दृश्यहरू।
कहाँ हो, कहाँ पहर हो त ल।
यहाँ एकदमै माथिबाट ढुङ्गा आयो भने एकदमै डेन्जर हुने अवस्थाको रहेको छ। यो चाहिँ आजको दिनको अन्तिम क्यामेरामा कैद गरिएको फोटो हो।
यो तस्बिर चाहिँ आजको दिनको अन्तिम तस्बिर छ हाम्रो।
सबजना आफ्नो गन्तव्यमा पुगिसक्यौँ भनेर मुस्कुराइराख्नु भएको छ। अब चाहिँ आजको दिनमा चाहिँ कस्तो लाग्यो त भनेर अनुभव सेयर गर्दै हुनुहुन्छ यहाँ आज हाम्रो डाक्टर साहबहरूले।
कस्तो भयो त सर?
आजको यात्रा एकदमै रमणीय भयो। रमणीयको साथसाथै खुट्टाले साथ छोड्नै लाग्छ।
पेटले त साथ छोडेको छैन नि सर।
पेट त ठिक छ, तर खुट्टा चाहिँ अब घर पुगिन्जेलसम्म जाला जस्तो छ। तर रमाइलो भयो, हिँड्यो धेरै, तल माथि उकाली ओह्राली सबै गरियो, भिडपाखा त्यस्तै भयो।
म त एकदम थाकेँ।
सरलाई कस्तो लागिरह?
हाइपोक्सिया हाई अल्टिट्युड हुन्छ।
यता हाम्रो सरलाई
मेरो त अब त्यही खुट्टाकै चिन्ता छ, अरू त यात्रा त अब यस्तै भइगयो होइन, रमाइलो।
बवाल रमाइलो।
ल
सरलाई यता
अत्यन्त रमणीय लाग्यो होइन, अझै हिँडो हिँडो लागिरहेको छ
अझै हिँडौँ हिँडौँ लागिरह होला।
तर अझै
भनेर भन्न चाहिँ मैले लास्टमा जहाँ कतै पनि भन्ने गर्छु।
नै अझै हिँडौँ लागिरहेको, तर हेल्थ पोस्टसम्म मात्रै।
सरलाई चाहिँ
रमाइलो थियो, मजा आयो।
हल्का भोक लागेको जस्तो भएको छ, अरू केही छैन।
पैताला हल्का
यता यता सरलाई
एडभेन्चरस अनि अविस्मरणीय भन्नु पर्यो।
वाओ।
पैताला अलि घोटी जस्ता छन्।
ल
अब हजुरको पनि भन्नु सुनाइदिनु।
मेरो त बिन्दास छ, केही छैन।
यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा हार्दिक धन्यवाद, आभार प्रकट गर्दै फेरि पनि अर्को भिडियोमा बाचाका साथ म पनि बिदा हुन्छु।
काली आयो काली।
हस्त धन्यवाद, नमस्कार, जय नेपाल।